अफिसको कामको प्रेसर होस् वा घरको टेन्सन, मर्निङ रुटिन सही छ भने तपाई दिनभरिको चुनौतीसँग जुझ्न पूर्ण रूपमा तयार हुनुहुनेछ। यद्यपि केही मानिसहरू बिहान उठ्ने बित्तिकै गल्ती गर्न सुरु गरिहाल्छन्। यी गल्ती हेर्दा सामान्य लाग्न सक्छन्, तर लामो समयपछि यसले ठूलो हानि निम्त्याउनेछ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। गल्ती सबैबाट हुन्छ, तर जसले आफ्नो गल्ती स्वीकार गर्ने हिम्मत र गल्ती सुधार गर्ने नियत राख्छ ऊ नै प्रगतिको बाटोमा लम्किन्छ। त्यसैले तपाईले पनि बिहानको समयमा यी गल्ती गर्ने गर्नुभएको छ भने सुधार गर्नु आवश्यक छ। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। हामीले बिहान उठ्ने बित्तिकै गर्न नहुने यी 9वटा कुराहरूबाट। नम्बर 1, निन्द्राको समय। यदि तपाई बिहान 15 मिनेट मात्रै बढी सुत्न पाउँदा तपाईमा बढी ऊर्जा सञ्चालित हुन्छ भनेर सोच्नुहुन्छ भने यो पूर्ण रूपमा गलत हो। विज्ञका अनुसार सही समयमा सुत्ने र उठ्ने बानीले तपाईलाई बढी सक्रिय राख्छ। यदि तपाई स्वस्थ रहन चाहनुहुन्छ भने सही समयमा सुत्ने र उठ्ने बानी विकास गर्नुपर्छ। नम्बर 2, अँध्यारो कोठा। तपाई बिहानको समय कुनै अँध्यारो कोठामा बस्न रुचाउनुहुन्छ भने यस्तो गर्नु ठूलो गल्ती हुनेछ। प्राकृतिक प्रकाशले तपाईलाई मिठो निन्द्रा लाग्न जरुरी छ भने यसले शरीरलाई संक्रमणबाट लड्न पनि मद्दत गर्छ। साथै यसले शरीरलाई प्राकृतिक भिटामिन डी समेत प्रदान गर्छ। नम्बर 3, सुत्नका लागि नियमित समय तालिका। धेरैजसो मानिस अबेर राति सुत्ने गर्छन्, तर पर्याप्त निन्द्राका लागि सबैभन्दा राम्रो तरिका भनेको सुत्नका लागि समय तालिका निर्धारण गर्नु हो। यसको अर्थ यो हो कि तपाई दैनिक निश्चित समयमा उठ्नुहोस्, चाहे तपाई राति अबेर नै सुत्नु भएको किन नहोस्। यसो तपाईले बिदाको दिन पनि गर्नुहोस्। नम्बर 4, कम रक्तचाप। निन्द्रा पुरा भएपछि तपाई अचानक उठ्नुहुन्छ भने रक्त प्रवाह खुट्टातर्फ हुन थाल्छ। यस्तोमा तपाईको रक्तचाप अचानक तल झर्न सक्छ। यसो हुँदा तपाईलाई थोरै असहज पनि महसुस हुन्छ। त्यसैले निन्द्राबाट जागा भएपछि उभिनुको साटो केही समय बस्नुहोस्। आफ्नो शरीरलाई सक्रिय रहन केही समय दिनुहोस्। नम्बर 4, नियमित व्यायाम। नियमित व्यायामले हाम्रो सुत्ने तरिका, मुटुको स्वास्थ्य र दिमाग पनि दुरुस्त रहन्छ। यसले तपाईको दिनभरिको खानपिनलाई पनि मेन्टेन गर्छ। तसर्थ तपाईको तौल पनि नियन्त्रणमा रहन्छ। तपाई दिनभरि ताजा महसुस गर्नुहुनेछ, जबकि व्यायाम नगर्दा मोटोपना, मधुमेह र हाइपरटेन्सन जस्ता रोगको सम्भावना बढ्ने गर्छ। नम्बर 5, कफी। यदि तपाई साधारणतया बिहानको समयमा कफी पिउन रुचाउनुहुन्छ र यसलाई तत्काल छोड्नु भएको छ भने यसले समस्या निम्त्याउन सक्छ। यसले तपाईको एकाग्रता भङ्ग गर्नुको साथै टाउको दुख्ने, वाकवाकी लाग्ने र फ्लू जस्ता समस्या बढ्नेछ। यदि तपाई क्याफिनबाट टाढै बस्न चाहनुहुन्छ भने यसलाई बिस्तारै छोड्ने कोसिस गर्नुहोस्। नम्बर 6, कफी वा चिया पछि ब्रस। चिया वा कफीमा एसिड हुन्छ, त्यसैले कुनै पनि एसिडिक फुड वा ड्रिङ्क पछि ब्रस गर्नु हुँदैन।
वास्तवमा एसिडले तपाईको दाँतको बाहिरी पत्रलाई कमजोर गर्छ, त्यसैले लगत्तै ब्रस गर्दा समस्या झन बढ्ने गर्छ। त्यसैले केही एसिडिक खानेकुरा खानु अघि वा 30 देखि 60 मिनट पछि मात्र ब्रस गर्नुहोस्। Number 7, smart device. यदि तपाईँ स्मार्ट डिभाइसमा लगातार इमेल वा सोसल मिडियामा अपडेट हेर्नुहुन्छ भने यसो गर्नु स्ट्रेस, एन्जाइटीको खतरा बढ्न सक्छ। उदाहरणका लागि यदि तपाईँ दिनको सुरुवातमा नै इमेल चेक गर्नुहुन्छ भने यसले तपाईँको कामको बोझ बढाउन सक्छ। त्यसैले डिजिटल मिडियामा इमेलबाट आफ्नो दिनको सुरुवात कहिल्यै नगर्नुहोस्। नम्बर 8, ध्यान। यदि तपाईँको पुरा दिन कामको प्रेसर र व्यस्ततामा नै बित्छ भने बिहानको समय ध्यान गर्दा यसले तपाईँको दिमागलाई शान्त राख्ने गर्छ। यसको लागि तपाईँ आफ्नो श्वासमा ध्यान केन्द्रित गर्नुहोस् र दिमागमा आउने विचारलाई जान दिनुहोस्। यो अभ्यासले स्ट्रेस हर्मोन कार्टिसोलको स्तरलाई कम गर्न सक्छ। साथै एन्जाइटी, उच्च रक्तचाप, इन्सोमिया र माइग्रेनको दुखाइबाट पनि राहत दिन्छ। नम्बर 9, गुलिया खानेकुरा। मैदाबाट बनेका डोनट वा सुगर पेस्ट्रीमा निकै कम मात्रामा पौष्टिक तत्त्व पाइन्छ र यसले शरीरलाई तीव्र गतिमा सोस्ने काम गर्छ। यसले चिडचिडापन, थकान र भोक बढाउँछ। अन्डामा हुने प्रोटिन, ओटमिलमा पाइने फाइबर र पौष्टिक तत्त्व, फलफुल, सागसब्जीले लामो समयसम्म तपाईँको भोक शान्त राख्छ। यसले तपाईँको स्वास्थ्य पनि ठिक बनाउँछ। त्यसैले बिहान हामीले यी कुराहरूलाई ध्यान राख्न सक्यौँ भने हाम्रो पुरा दिन नै उत्तम हुनेछ। त्यसैले हामीले कहिल्यै पनि उठ्ने बित्तिकै यी 9वटा गल्तीहरू गर्नु हुँदैन। हजुरलाई बिहान उठ्ने बित्तिकै हामीले गर्न नहुने यी 9वटा गल्तीहरू सम्बन्धी यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस्। अर्को यस्तै यस्तै मोटिभेसनल जीवनोपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।